निर्वाचन विशेष सपोर्टेड बाई।
सिटिजन लाइफ हो।
नमस्कार, कार्यक्रम निर्वाचन विशेषमा स्वागत छ। म संगीता कटुवाल। यतिखेर चुनावले देशको माहौल तताएको छ। निर्वाचन आउन अब एक महिना पनि बाँकी रहेन। यसैबीचमा उम्मेद्वारहरूलाई यतिखेर भ्याइ नभ्याइ छ जनताको घर घरमा जानको लागि। यसै मध्येका एक उम्मेद्वार हुनुहुन्छ सोमप्रसाद मिश्र, जो नेकपा एमालेको तर्फबाट भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 को उम्मेद्वार हुनुहुन्छ। नेमकिपाको परम्परागत गढ मानिने भक्तपुर 1मा एमाले यसपटक के गर्ला, के छ तयारी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हामीसँग उपस्थित भइसक्नु भएको छ हाम्रो अतिथि। हामी उहाँसँग कुराकानीतर्फ नै लाग्छौँ। निर्वाचन र एमालेको अवस्थाको बारेमा आज प्रश्न पार्ने प्रयास गर्छौँ। स्वागत छ यहाँलाई निर्वाचन विशेषमा।
धन्यवाद छ सङ्गीताजी। प्राईम टेलिभिजन र यो सो हेरिरहनुभएका सबै तमाम दर्शकहरूमा नमस्कार।
हजुर, अब यतिखेर व्यस्त हुनुहुन्छ।
हजुर,
अहिलेसम्म जनताको अर्थात् भनौँ मतदाताको घर घरमा पुग्ने काम के कसरी अगाडि बढाइराख्नु भएको छ? जनतासँग अहिले कति घण्टा समय चाहिँ बिताइराख्नु भएको छ मतदाताहरूसँग?
अहिले हामी मतदाताको घर घरमा गएका छैनौँ। सरी, अहिले हामी आन्तरिक बैठकहरू, तयारीहरू, हाम्रो स्थानीय प्रतिबद्धता पत्रहरू तयार गर्ने, कार्यकर्ताहरू भेटघाट गर्ने यो काम मात्रै भइरहेको छ।
हजुर,
औपचारिक रूपमा हामी मतदाताको घरमा 4 गतेदेखि जान सुरु गर्छौँ।
4 गतेदेखि
घर दैलो हामी 4 गतेदेखि सुरु गर्छौँ। यो बिचमा हाम्रो वार्मअपको काम भइरहेछ।
भइरहेको छ। यसबीचमा जनताको मतदाताको मनस्थिति बुझ्ने मौका पनि पाउनु भएको छ। के कस्तो खालको मनस्थिति छ भनेर बुझी पनि राख्नु भएको छ। के भन्छन् भक्तपुर 1का मतदाता? पुरानालाई यसपालि मत नदिने भन्ने चर्चा पनि चलिएको छ, चुलिएको छ।
हो, खास गरी एउटा मासमा के भनाइ छ, के मनोविज्ञान छ भने भक्तपुरमा आधा शताब्दीदेखि एउटा सिङ्गल पार्टीले प्रतिनिधित्व गरिरहेछ त्यो क्षेत्रमा। त्यो क्षेत्रबाट त्यो पार्टीको एकजना मात्रै सांसद प्रतिनिधित्व गर्नुहुन्छ देशभरिबाट मध्येबाट। त्यो एकजनाले संसदमा खेल्ने रोल, सङ्घीय संसदमा खेल्ने रोल चाहिँ प्रभावकारी, परिणाममुखी भएको छैन। अब त्यो नेचरले हो कि पार्टीको निर्देशन त्यही हो कि, मतलब विरोधका लागि विरोध जस्तो यहाँले बजाउनु भएको हेर्नुभएको होला सञ्चार माध्यममा। सहकार्य, समन्वय भन्ने कुरा, सहजीकरण भन्ने कुरा भएको छैन। त्यस हिसाबले यो लामो अवधिमा भक्तपुर क्षेत्र नम्बर 1 का जनता चाहिँ सङ्घीय सरकारबाट चाहिँ डिट्याच भएको, छुटेको अथवा सिंहदरबारको ढोका चाहिँ भक्तपुर 1 नम्बर क्षेत्रका जनताको निम्ति बन्द भएको अथवा बिचमा कुनै खोलो भएको, पुल नभएको, यो खालको स्थिति छ।
टाढा बन्द भएको छ पनि फेरि। हजुर।
किनकि 1 नम्बर क्षेत्रमा सङ्घीय सरकारका कुनै परियोजनाहरू पर्दैनन्, भौतिक पूर्वाधारका या अन्य कुनै परियोजनाहरू पर्दैनन्। सम्पदा संरक्षणमा युनेस्कोले काम गर्छ पुरातत्व विभाग मार्फत। विश्व सम्पदा सूची भएकोले त्यो नेपाल सरकारका युनिटहरूले, लाइन एजेन्सीहरूले या स्थानीय सरकारले त्यसमा काम गर्न युनेस्कोले सामान्यतया स्वीकृति दिँदैन, उसले आफै उसको ढाँचामा गर्नुपर्छ। त्यो बाहेक अरू कुनै परियोजनाहरू पर्दैनन् त्यहाँ। सङ्घीय सरकारबाट हुने विभिन्न अवसरहरू हुन्छन्, सुविधाहरू नागरिकले प्राप्त गर्छन्। त्यस्ता सुविधाहरू पनि भक्तपुर 1 नम्बर क्षेत्रका जनताले सामान्यतया पाउँदैनन्। अब जेनरल सुविधा, अब सामाजिक सुरक्षाको सुरक्षा भत्ता, यो चिजहरू त पाउने भयो सबैतिर आम रूपमा, तर हाम्रो प्रतिनिधिको एफोर्डमा, पहुँचमा हुने राज्यका जिम्मेवारीहरू हुन्छन्, त्यो सबै कुराबाट पनि त्यो कुरा वञ्चित छ। त्यसकारण यसपालि त्यो कुरा चाहिँ तोड्नुपर्छ। भक्तपुर 1 नम्बर क्षेत्रको र सङ्घीय सरकार बिचको नाता जोड्नुपर्छ। सङ्घीय सरकारको नजर देशभित्र भक्तपुर क्षेत्र नम्बर 1 पनि छ, त्यहाँका जनता पनि छन् है भन्ने फिलिङ हुने हिसाबले हामीले प्रतिनिधि पठाउनुपर्छ।
तपाईँ जितेर आउनुभयो भने त्यो कडीको काम तपाईँले गर्नुहुन्छ?
हजुर, पक्कै पनि त्यसकै लागि हो म उम्मेदवार बनेको,
हजुर, अब तपाईँलाई भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 का जनताले मतदान किन गर्ने?
त्यो म गर्छु। हजुर, यही कुराको निम्ति गर्ने। एक अर्को, देशमा केही समस्याहरू छन्, भक्तपुर जिल्लामै केही समस्याहरू छन् जो सङ्घीय सरकारले सम्बोधन गर्नुपर्छ, सङ्घीय संसदले सम्बोधन गर्नुपर्छ। तपाईँलाई उदाहरणको रूपमा हामी खोप कलेजको कुरालाई खोप विश्वविद्यालय बनाउन खोजिरहेका छौँ। विश्वविद्यालय चाहिँ संसदले ऐन बनाएर पास गर्नुपर्छ। भक्तपुर यस्तो क्षेत्र हो जहाँ कला र संस्कृतिको एकदमै विशाल भण्डार छ। त्यहाँ एउटा संस्कृति विश्वविद्यालय बनाउन सकिन्छ, त्यो चाहिँ सङ्घीय सरकारले गर्नुपर्छ। पर्यटन प्रवर्धन गर्ने अनेक आयामहरू छन्, त्यो भित्र त्यो चिजहरू छ र दुनियाँ आउने पर्यटकहरूलाई त्यहाँ पढाउने, माटोको भाँडा बनाउने तरिकाहरू पढाउने, काष्ठकलाको कुरा बनाउने, नेवारी खाद्यान्नहरूको चाहिँ तरिकाहरू सिकाउने, पढाउने, यी अनेक काष्ठकलाहरू छन्। यो चिजहरू चाहिँ एउटा रमाइलो वातावरणमा पर्यटकहरूलाई आनन्द दिने हिसाबले सिकाउने, पढाउने, सांस्कृतिक साँझहरूको कार्यक्रमहरू आयोजना गर्ने, यो सबैका निम्ति सङ्घीय सरकार र स्थानीय सरकारको संयुक्त पहलकदमीमा हुनसक्छ। त्यो कुरा चाहिँ संसदमा प्रभावकारी रोल गर्न सक्ने, अरू सांसदहरूसँग समन्वय गर्न सक्ने, सहकार्य गर्ने, सिरिज अफ मिटिङहरू, लबिङहरू हुन्छ नि संसदमा, यहाँलाई थाहा छ। इस्यु त त्यतिकै त्यहाँ त पास हुँदैन, त्यसका निम्ति दर्जनौँ बैठकहरू, भेटघाटहरू, मिटिङहरू, लबिङहरू हुनुपर्छ। त्यस निम्ति एउटा राष्ट्रिय पार्टीको प्रतिनिधि भयो भने उसका आफ्नै पार्टीका सांसदहरूसँग उसले कुरा गर्छ, अरू पार्टीहरूसँग कुरा गर्छ। त्यस हिसाबले त्यहाँको सपना जो सङ्घीय सरकारले सङ्घीय संसद मार्फत पुरा हुन सक्छ, त्यो पुरा गर्नका निम्ति यसपालि भक्तपुरका क्षेत्र नम्बर 1 का मतदाताले मलाई मतदान गर्नुहुन्छ भन्ने म भरोसामा छु।
यी बाहेक तपाईँले जनताको सँग, जनताका नजिकमा गएर जनताका दुःख, त्यहाँका समस्याहरू बुझ्नु भएको होला पक्कै पनि। यति भन्दै गर्दाखेरि यो त्यहाँका समस्याहरू तपाईँ अब निर्वाचन जितेर गइसके पछाडि तपाईँले त्यहाँका समस्याहरूलाई चाहिँ समाधान गर्नुहुन्छ भन्ने के छ त आधार?
त्यसमा त म यही मात्रै भन्न सक्छु, एउटै मात्रै कुरा भन्न सक्छु। विगतमा चाहे भूकम्पको समयमा होस्, चाहे कोभिडको महामारीको बेला होस् या अरू कुनै दुःखको बेला, म सधैँ भक्तपुरको जनताको साथमा छु। 100 भोलिन्टियरको मैले नेतृत्व गरेर भूकम्पपछि अस्थायी आवासहरू निर्माण गर्ने, भूकम्पपछि त्यो भत्किएको घरहरूको फोहोर सफा गर्ने एक महिनाको अभियान मैले पालमाथि हामी बसेर, टेन्टमा 100 जना मान्छेहरू बसेर हामीले त्यो काम गऱ्यौँ चाँगुनारायणमा, भक्तपुर नगरपालिकामा। कोभिडको समयमा म त्यति बेला चाँगुनारायण नगरपालिकाको प्रमुख थिएँ। कोभिडको पेसेन्टहरूलाई यहाँलाई थाहा छ, अस्पतालमा बेड नपाउने, अक्सिजन नपाउने यी तमाम समस्याहरू थिए। यो समस्याबाट हामीले भौतिक पूर्वाधारका अरू कामहरू पछि गरौँला, तर पहिला मान्छेको जीवन बचाउनुपर्छ भनेर एकदम हाई स्पिडमा युद्ध स्तरमा हामीले अस्पताल स्थापना गऱ्यौँ।
अब तपाईँ एउटा नगर प्रमुख भई
यस्ता कैयौँ चिजहरू छन् जो मानिसहरूले देख्नुभएको छ। विगत दुःखमा, सुखमा, सजिलोमा, अप्ठ्यारोमा म जनतासँगै छु, फेरि पनि म सँगै रहनेछु
हजुर, अब तपाईँ नगर प्रमुख भइसकेको कारणले गर्दाखेरि पनि त्यहाँका जनताको समस्याहरूलाई तपाईँले नजिकबाट बुझ्ने प्रयास गर्नुभएको छ, बुझ्नु भएको छ, त्यसको समाधान के हुन्छ भनेर यहाँले खोज्नुहुनेछ पक्कै पनि, खोजी पनि सक्नु भएको होला पक्कै पनि।
पक्कै पनि। हो हो हो
अब जेन–जी आन्दोलनपछि चाहिँ बदलिँदो वातावरणमा चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेलाई हेर्ने दृष्टिकोण प्रतिको एउटा धारणा जनताको बदलिएको छ भनेर भनिन्छ, त्यो महसुस गर्नुभएको छ तपाईँहरूले?
हजुर, त्यस्तो होइन, त्यो एकाङ्गी एकपक्षीय व्याख्या त्यस्तो हुनसक्छ, तर एमाले कङ्ग्रेसहरूले यो बिचमा एउटै मात्रै के यसको विरोध गर्ने व्यक्तिहरूले, संस्थाहरूले के मात्रै रटाल लगाउनु भएको छ भने कङ्ग्रेस एमाले 35 वर्ष खाए, अब पुराना पार्टीको काम छैन, नयाँ पार्टी आउनुपर्छ, नयाँ दल आउनुपर्छ, यही होइन। अरू केही यहाँले बताउन सक्नुहोला।
नयाँ दलको के भिजन छ, कहाँ जाने, डेस्टिनेसन के हो, त्यहाँ कसरी पुग्ने हो भन्ने त्यस्तो त मैले चाहिँ कम्तीमा पाएको छैन। खालि पुराना दलले अहिलेसम्म खाए, लुटे, सके, अब नयाँ चाहियो, अब नयाँ केले चाहियो, फेरि पुरा लुट्न खान चाहिने हो।
वितृष्णा पैदा गरे, वितृष्णा पैदा गरेका त हुन् नि होइन?
अब यहाँलाई म के भन्न चाहन्छु भने 35 होइन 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 त्यो सुन्नु, तपाईँलाई म के भन्न चाहन्छु, तपाईँ मार्फत सबै श्रोताहरूलाई दर्शकहरूलाई के भन्न चाहन्छु भने 35 वर्ष अगाडि हाम्रो समाजको स्थिति के थियो, बाटो कस्तो थियो, खानेपानीको अवस्था के थियो 35 वर्ष र त्योभन्दा पहिला मेरो भाउजूहरूले आमाहरूले डोकोमा गाग्री बोकेर आधी घन्टा टाढा पानी लिन जानु पर्थ्यो।
भनेपछि मान्नुहुन्छ लुटे खाए भनेर मान्नुहुन्छ तपाईँ पुरानाले?
अहिले घर घरमा धारो छ। सहर बजारमा आउन काठ एरियाबाट पेन्टमाथि सुर्केर जुत्ता मोजा हातमा बोकेर हिँडेर आउनु पर्थ्यो। बजारमा आएर हातखुट्टा धोएर जुत्ता लगाएर सहर आउनु पर्थ्यो। हामी सबैले हामीले देखेको, कम्तीमा यहाँको पुस्ताले नदेखेको भए पनि हामीले देखेका छौँ 35 वर्ष अगाडि के थियो। 35 वर्ष अगाडि हामी कस्तो खान्थ्यौँ, कस्तो लाउँथ्यौँ, हाम्रो आर्थिक प्रोफाइल, इकोनोमिक प्रोफाइल के थियो। त्यसकारण यो 35 वर्षमा त धेरै कुरा परिवर्तन भएको छ नि। नेपालमा जति बेला बिजुली उत्पादन भएको त्यसको 100 वर्षसम्म जब 250 मेगावाट मात्रै बिजुली थियो, तर यो 35 वर्षमा त 3000 मेगावाट बिजुली उत्पादन भएको छ। 95% भन्दा बढी नेपालीहरूको घरमा अहिले खानेपानीको धारा छ। घरमा 1 लाख किलोमिटर बढी बाटो कालोपत्रे यो बिचमा भएको छ। यस्ता धेरै चिजहरू, शिक्षा, स्वास्थ्यहरू सबै चिजहरूमा एक हिसाबले यो समाज भौतिक पूर्वाधारको हिसाबले आमूल परिवर्तन भएको छ।
तर पनि परिवर्तन खोजिएको छ, यो वितृष्णा पैदा भएको छ, यो गरेको पनि वितृष्णा पैदा गरेको पनि पुराना दलहरूले नै हो। यो तपाईँहरूले आत्मसमीक्षा गर्न जरुरी पनि रहेको छ। हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। निर्वाचन विशेष सपोर्टेड बाई
सिटिजन लाइफ हो।
निर्वाचन विशेष सपोर्टेड बाई।
सिटिजन लाइफ हो।
विश्रामपछि स्वागत छ दर्शकवृन्द। हामी निर्वाचन विशेषमा रहेर आज भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार, एमालेका उम्मेद्वार सोमप्रसाद मिश्रज्यूसँग कुराकानी गरिरहेका छौँ। हामी फेरि पनि कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम निर्वाचन विशेषमा।
धन्यवाद सर।
अब हामीले अगाडि अलिकति आत्मा समीक्षा गर्नुपर्ने अवस्था आएको छ। एमाले पनि, कङ्ग्रेसले पनि, अर्थात् भनौँ पुराना दलहरूले, किनभने यो पैदा गर्ने पुराना दलहरू नै हुन्। एउटा जनतालाई आशा देखाएर नगरेका होइनन्, गरेका छन्, तर पनि वितृष्णा पैदा भएको छ। त्यसको लागि तपाईँहरू आत्मआलोचना गर्नको लागि अलिकति एमाले पछि परिरहेको हो कि, एमाले आत्मआलोचना नगरेको हो कि भन्ने खालको जनतामा एउटा बुझाइ गइरहेको छ, भनिदिनुहोस् न आज।
त्यस्तो होइन, हाम्रो नेताले केही सन्दर्भमा हाम्रो पार्टी अध्यक्षले या कसैले बोलेको कुराको आधारमा मान्छेहरूले त्यो कुरा गर्छन्, तर एमालेको आधिकारिक दस्तावेज के हो, आधिकारिक निर्णय के हो, त्यसलाई हेर्नुपर्छ। यो यति गरिरहँदा म यसमा के जोड्न चाहन्छु भने हामी केही कुरामा चुक्यौँ। एमाले मात्रै चुकेको होइन, सबै दलहरू जो शासनमा गयौँ चुक्यौँ। दुई तिनवटा कुरामा हाम्रा कमीहरू भए। एउटा कुरा भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा पर्याप्त ध्यान पुगेन, त्यसमा हाम्रो कमी कमजोरी भएकै हो। सुशासन बहाली गर्ने कुरामा हामीले पर्याप्त ध्यान दिन सकेनौँ र यो सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने कुरा, नागरिकहरूले पाउने सेवा सहज रूपमा अहिले त कति कैयौँ सेवाहरू घरमै बसेर पनि प्राप्त गर्न सकिन्छ, या सेवा प्रवाह गर्ने अफिस पुगेर बिना चिनजान बिना सोर्स फोर्स साधारण मान्छेले गएर तुरुन्त सेवा पाउने स्थिति बहाली हुन सकेन। यो कुराहरूमा हामी चुक्यौँ, हाम्रो कमजोरी भयो। हामीले के सोच्यौँ भने नेपाली जनताको अहिले भौतिक पूर्वाधारको तीव्र विकासको चाहना छ भन्ने बुझेर त्यही हिसाबले हामीले त्यो काममा लाग्यौँ। भौतिक पूर्वाधारमा मैले अब कति भन्न भ्याउँला, अथाह विकास भएको छ, प्रगति भएको छ, यो सबैले देखिन्छ। तर यो कुरामा हाम्रा कमी कमजोरी रहेकै हुन्। जहाँ हाम्रा कमी कमजोरी रह्यो भनेर हामीले महसुस गरेका छौँ त्यहीबाट हामी सच्याउँछौँ, त्यहीबाट
नेतृत्व तहबाट नै सच्चिनुपर्छ भन्ने खालको आवाज उठिरहेको छ।
हामी किनभने यत्रो झड्का लागेको छ, यो झड्का लागेपछि हामी यसले महसुस गरेर यसलाई हामी करेक्सन गरेर अब सुशासनको कुरा, सेवा प्रवाहलाई चुस्त बनाउने, यसमा अलिकति भेग कुरा आउँछ। हाम्रो ब्युरोक्रेसी कर्मचारी प्रशासनको पुनर्संरचनाको कुरा गर्नुपर्ने छ यहाँ। पहिला तपाईँले सुन्नुभयो कि भएन, म सानो छँदादेखि सुनेको राजाको काम कहिले जाला खाम भनेर जागिर खाने हाम्रो ब्युरोक्रेसी मान्छेहरू फेरिँदै आए, तर प्रणाली त्यही कायम रहेर आयो। तपाईँलाई सरकारी कुनै अफिसमा कुनै सेवा लिन जानु पर्यो भने तपाईँले पहिला के सोच्नुहुन्छ अहिले भने त्यो अफिसमा मैले चिनेको को मान्छे होला, त्यसको नम्बर नाम खोज्न थाल्नुहुन्छ।
सहज
चिनेको छैन भने कसले चिनेको मान्छे होला त्यहाँ, त्यसलाई भन्न लगाउने, कोही नेतालाई अथवा कोही अर्को कर्मचारीलाई भन्न लगाउने कुरा तपाईँ सोच्नुहुन्छ। किनभने तपाईँ त्यो समातेर जानुभयो भने तपाईँको काम छिटो हुन्छ। कोही चिनेको छैन भने तपाईँको काम एक दिनको सट्टा 5 दिन लाग्न सक्छ।
सिस्टम नभएको कारण।
हो, यो सिस्टम चाहिँ बदल्नु पर्थ्यो हामीले। यो कुरामा पनि हाम्रो पर्याप्त ध्यान पुगेन। अब यी चिजहरूमा हामी हाम्रो कामका पहिलो प्राथमिकताका क्षेत्र बन्छन्,
एमाले यो गर्छ, मौका बारम्बार आयो तर पनि सचिएन।
गर्छ। हो, होइन, हामीले अरू क्षेत्रमा ध्यान दियौँ। एक हिसाबले भौतिक पूर्वाधारको कामहरू अब लगभग ठिकै भएका छन्, ठिकै पाएका छन्।
तर जनताले दुःख पाउने क्षेत्रमा विशेष गरी ध्यान दिनुपर्ने थियो।
अब
म अलिकति यहाँको निर्वाचन क्षेत्रतर्फ केन्द्रित हुन चाहे। तपाईँ त्यहाँको अब मेयर भइसक्नु भएको छ, जुन भक्तपुर क्षेत्र नम्बर 1 को, त्यहाँलाई चाहिँ अलिकति तपाईँलाई परम्परागत रूपमा हजुर मजदुर, नेपाल मजदुर किसान पार्टी नेमकिपाको गढ पनि मानिन्छ, अलिकति टफ नै छ जस्तो देखिन्छ त्यहाँ।
हो, चाङ्गु नारायणको हो।
अब 1,07,000 भन्दा धेरै मतदाताहरू रहेका छन्। आफ्नो पक्षमा कति मत खसल्ने दाउमा हुनुहुन्छ यहाँ? यहाँको पक्षमा चाहिँ कति मतदाताले मतदान गर्नुहोला?
मलाई लाग्छ ठ्याक्कै यो अङ्क त हामी कसरी भन्न सकौँ र मैले 30,000 माथि अपेक्षा गरेको छु।
जस्तै क्षेत्र नम्बर 1 भक्तपुरलाई चाहिँ अलिकति नेमकिपाको गढ पनि मानिन्छ नि।
हजुर, पक्कै पनि अहिलेसम्म त्यही भनिँदै आएको छ, किनकि अहिलेसम्म नेमकिपाले मात्रै जित्दै आएको छ। तर अहिले मतदाताहरू परिवर्तनको पक्षमा छन्।
अब एक त तपाईँलाई किन पनि टफ भइरहेको छ भनेदेखि क्षेत्र नम्बर 1 भक्तपुर नेमकिपाको गढ पनि भयो, अर्कोतर्फ भनेको अहिले यहाँले पनि भन्नुभयो एउटा आत्मालोचना गर्नुपर्ने अवस्था आएको छ, गर्नुपर्छ, हामी चुकेका छौँ भनेर भन्नुभयो। यो भन्दै गर्दाखेरि एमाले प्रतिको हेर्ने दृष्टिकोण अलिकति जनतामा वितृष्णा बढेको पनि छ। यसलाई चाहिँ कसरी तपाईँले ट्याकल गरेर अगाडि बढ्दै हुनुहुन्छ?
अब यी सबै कुराका बावजुद नेकपा एमाले जति जनताले चिनेको, जनताले विश्वास गरेको, पटक पटक व्यवहार गरेको पार्टी, जनतामा भिजेको पार्टी नेकपा एमाले नै हो। हिजो पनि काम गर्दा कैयौँ कमजोरीहरू भए हामी सुधारेर आयौँ, फेरि सन्तुष्टि मान्छेहरूलाई प्राप्त भयो। त्यसकारण मान्छेको जातै के हो भने सिक्दै अगाडि बढ्ने हो। संसारमा यस्तो प्राणी मान्छे नै हो जसले कहिलेकाहीँ कमजोरी गर्छ। प्राणी बाहेक, मान्छे बाहेक अरू प्राणीले त कमजोरी गर्दैन, गल्ती गर्दैन।
तर पनि हामीले के बिर्सिरहेका छौँ भनेदेखि सत्तामा पुगिसके पछाडि ती कमी कमजोरीहरूलाई बिर्सिएर हामी सत्ता मोहमा लिप्त भएका छौँ, एकदम लिप्सामा छौँ हामी।
तर होइन, हामीले धेरै कामहरू पनि गऱ्यौँ। केही कामहरू मैले भने तपाईँलाई 3वटा बुँदाहरू, त्यसमा 3वटा अरू 4वटा पनि हुन सक्छन्। ती कुरामा हाम्रो ध्यान पर्याप्त पुगेन, जनतामा असन्तुष्टि यस कुरामा आयो, आम मतदाताको फोकस अहिले यहाँ भयो। यो प्रायोरिटीमा अब हाम्रो पर्छ, हामी यसलाई सच्याएर अगाडि जान्छौँ। यो कुरा हामी जनतासँग सार्वजनिक हिसाबले पनि हामी अब यो कुरा गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
तर पनि गरेको पाइँदैन अझै पनि।
अब गर्छौँ,
अब निर्वाचनको नजिक छौँ र पनि अझै पनि एमालेमा अहमता कायमै छ भन्ने खालको जनताले यसरी बुझेका छन्।
त्यस्तो छैन। अब आफ्नो कुरा भन्ने कुरालाई अहमता भन्न, व्याख्या गर्न, त्यो भाष्य निर्माण गर्ने कुरा बेग्लै भयो। अब को नेताले कसरी बोल्दा के ढङ्गले प्रस्तुत गर्नुहुन्छ, व्यक्तिको आफ्नो आफ्नो क्यारेक्टरको आफ्नो आफ्नो कुरा गर्ने शैलीको विषय बन्छ। कसैले ठुलो स्वरमा बोल्नु होला, कसैले सानो स्वरमा बोल्नु होला। ठुलो स्वरमा बोल्नेलाई घमण्डी भन्न सकिएला, सानो स्वरमा बोल्नेलाई पोलाइट भन्न सकिएला, तर मान्छेको आफ्नो आफ्नो स्वभावको कुरा हुन्छ। त्यसकारण हामीले अहमता गरेका छैनौँ। हामी विनम्रतापूर्वक हामीले कामहरू धेरै गरेका छौँ, त्यो कुरालाई हेरिदिनुहोस्। तपाईँको घरमा बाटो छ, तपाईँको टोलमा, तपाईँको घरमा बिजुली छ, तपाईँको घरमा धारो छ, यो कुराका निम्ति नेकपा एमाले मूलत जिम्मेवार छ।
यो कामका निम्ति। अब तपाईँले उठाउनु भएको कुरा हामी फेरि त्यत्तिकै जिम्मेवारीका साथ पुरा गर्छौँ। हामीले देखेको कुरा, सुशासनको, सर्भिस सेवा प्रवाहको कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा हाम्रो पर्याप्त ध्यान पुग्नेछ। त्यो हामी विनम्रतापूर्वकै जनतालाई भनिरहेका छौँ। हामी फेरि तपाईँलाई घात नगर्ने गरी हामी त्यो विषयमा काम गर्छौँ।
यो निर्वाचन
किनभने तपाईँले हामीलाई पहिलोचोटि चिनेको होइन। यिनीहरूले के गर्छन्, धोका दिन्छन् कि के गर्छन्,
बारम्बार धोका दिए, बारम्बार झुकिए जनता भनिन्छ नि त।
होइन नि। त्यो जनताका कैयौँ अपेक्षाहरू हामीले पुरा गरेका छौँ नि।
मौका दियो तर त्यो मौकाको फाइदा चाहिँ दलहरूले उठाए।
कैयौँ कुरा हामीले सयौँ कुरा पुरा गरेका छौँ नि। केही केही कुरा पुरा हुन बाँकी हो, गर्न बाँकी हो, त्यसलाई प्रशस्त ध्यान दिन चुकेका हौँ, त्यसलाई हामी ध्यान दिन्छौँ, चुक्छौँ।
तर पनि अझै पनि म भन्दैछु यहाँलाई, एमाले, कङ्ग्रेस र तत्कालीन माओवादीसँग चाहिँ जनता यति साह्रो वितृष्णा पैदा गरिरहेका छन्, निराशाहरू पैदा भइरहेको छ।
हामी त
कहाँनिर गएर चुक्यौँ जस्तो लाग्छ यहाँलाई?
मैले अघि त्यही भने दुई तिनवटा कुरा, र म फेरि के जोड्छु भने हामी नेकपा एमाले अथवा अरू नेपाली काङ्ग्रेस, माओवादी यी टेस्टेड पार्टीहरू हौँ।
गल्ती, मेन गल्ती चाहिँ के भयो होला?
व्यक्तिगत रूपमा पनि हामी टेस्टेड मान्छेहरू छौँ, टेस्टेड छौँ।
बारम्बार टेस्टेड हुनुभयो तर सधैँभरि फेल हुनुभयो।
हामी अचानक कहीँबाट चाहिँ नि आएको या कुनै शक्तिले उचालेर ल्याएको, कसैले लोकप्रिय बनाइदिएको, कसैले अरूले लगानी गरेको, बाह्य शक्तिहरूको द्वन्द्वको यो चाहिँ नि भुमरीलाई आफ्नो अनुकूल पार्ने गरी शक्ति राष्ट्रहरूको खेलबाडबाट जन्मिएर आएको, अचानक उदाएको, कुनै इतिहास नभएको र भविष्यमा कहाँ पुग्ने भन्ने, के गर्ने कहाँ पुग्ने भन्ने गन्तव्य निश्चित नभएको त्यस्तो शक्ति हामी होइनौँ।
त्यस्ता पार्टीहरू नेपालमा छन् र जुन गन्तव्यविहीन।
त्यस्तो हामी होइनौँ। त्यस्तो त्यो छन् छैनन् अब यहाँहरूले, पत्रकारहरूले, रिसर्चरहरूले खोज्ने कुरा हो। हामी त्यस्तो पार्टी होइनौँ। हाम्रो इतिहास छ, एउटा गौरवपूर्ण इतिहास छ, एउटा गौरवपूर्ण इतिहास छ र नेपाली जनताको सुन्दर भविष्यको सपना हामीले बोकेका छौँ।
तपाईँले इङ्कित गर्न खोज्नु भए चाहिँ कतातिर इङ्कित गर्दै हुनुहुन्छ?
अब यो
सपना अब तपाईँहरूसँगै जोडिएको छ फेरि पनि।
कुरा पूरा गर्दा एउटा लामो यात्रामा हिँड्दा कहिलेकाहीँ सानातिना गल्ती कमजोरीहरू हुन्छन्। त्यो कमजोरीलाई सच्याउँदै हामी निरन्तर यात्रामा अगाडि जनतासँगै बढ्छौँ। यो कुरा जनताले पनि बुझ्छन्।
अहिले तपाईँहरूको दल, तपाईँहरूको पार्टीप्रति वितृष्णा बढ्नुको कारण तपाईँलाई के लाग्छ?
हजुर,
जस्तै यहाँले भन्नुभयो जुन काहीँ हामी गल्ती भयो होला भन्नुभयो, अब यो जेन–जी आन्दोलनको मोमेन्टलाई नै सम्झौँ, के यो सरकारको नेतृत्वमा भएर हो वा अध्यक्ष केपी शर्मा ओलीलाई निशाना बनाइएको हो?
हो।
जेन–जी आन्दोलनपछि बढी आक्रोश एमाले माथि नै देखिनुको कारण के हुन सक्छ?
अब यो अलिकति म जेन–जी आन्दोलनको कुरा गर्छु। भदौ 23 गतेको जेन–जी आन्दोलन, 23 गते 2 बजेसम्मको जेन–जी आन्दोलन 3वटा माग थियो। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाऊ, भ्रष्टाचार नियन्त्रण गर, सुशासन कायम गर, राइट? यो कुरामा अलिकति उहाँहरूले अर्को हिसाबले अर्को स्वरमा उठाउँदै हुनुहुन्थ्यो, राजनीतिमा पुस्तान्तरण गर। यो चिज चाहिँ आम नेपाली जनताको समर्थनयोग्य मागहरू थिए। तपाईँले सुन्नुभयो, सायद बजाउनुभयो, माइती घरमा आन्दोलन सुरु हुने बेलामा हामी पानीको बोतल पनि नफ्याँकौँ, फुलको पात पनि नटिपौँ, कुनै पेपर पनि नफालौँ, यस्तो शिष्ट सौम्य र शान्तिपूर्ण ढङ्गले प्रदर्शन गरौँ भनेर आन्दोलनको आह्वानकर्ताहरूले आह्वान गरिराख्नु भएको थियो। ठिक त्यसरी नै त्यो र्याली चाहिँ अगाडि आयो। जब बानेश्वरमा आइपुग्यो त्यसपछि तपाईँहरूले बजाउनु भएको छ नि, कहाँ मोटरसाइकल पड्काउनेहरू, के मान्छेहरू, पानी बाँड्नेहरू, को कोहरू आए र त्यो र्यालीलाई संसदभित्र प्रवेश गराउने, निषेधित क्षेत्रभित्र प्रवेश गराउने कुरा भयो। राज्यको एउटा के दायित्व हुन्छ भने अब हाम्रो पार्टी अध्यक्षप्रति, सरकारको प्रधानमन्त्रीप्रति, गृहमन्त्रीप्रति, सरकारप्रति लान्छना लगाइएको छ। तर मलाई लाग्छ राजनीतिक नेताहरूले गोली हान्न आदेश दिँदैनन्, त्यो कानुनी व्यवस्था पनि छैन। तर राज्यको सुरक्षा निकायले राज्यको सम्पत्ति सुरक्षा गर्ने उसले जिम्मा लिएर बसेको हुन्छ र उसले त्यति बेला बल प्रयोग गर्न सक्छ। त्यो बल प्रयोगको सिलसिलामा 19 जना युवाहरू, नवयुवाहरूको देहावसान भयो, हत्या भयो।
तर हत्यारा भनेर त अहिले तपाईँहरूकै अध्यक्षद्वयलाई भनिएको छ।
हो, अब म यहाँ आउँदैछु 19 जना। त्यसपछि 24 गते जेल तोडेर निस्किने क्रममा रवि लामिछाने पनि निस्किनुभयो, अरू कैदीहरू पनि विभिन्न देशभरिको जेलहरूबाट निस्के। सुरक्षाकर्मीको गोलीबाट त्यहाँ 12 जना कैदीहरू मरे। अब त्यसको जिम्मा कसले लिने? त्यसको जिम्मा केपी ओलीले लिने हो?
त्यो बेलामा त्यो सरकारमै हुने व्यक्तिले लिनुपर्छ, त्यो सरकारले लिनुपर्छ भन्ने खालको कुराहरू छ।
होइन नि, होइन नि। केपी ओलीले राजीनामा गरिसकेपछि भाट भटेनीमा जिउँदै जलाएर मारियो मान्छेहरू, त्यसको जिम्मा कसले लिने हो?
जलाउन आह्वान गर्नेले लिने हो कि जलाउनु हुँदैन भन्नेहरूले लिने हो?
त्योभन्दा अगाडिको घटनालाई तपाईँहरूले लिनुहुन्छ त जिम्मेवार?
त्यसपछि आन्दोलनकारीहरूले, तपाईँलाई भन्दैछु, आन्दोलनकारीहरूले ड्युटीमा बसेको प्रहरीहरूलाई कुटेर घाँटी रेटेर 6 जना प्रहरीहरू मारिए। त्यसको जिम्मेवारी कसले लिने हो? त्यो सबै एमालेको थाप्लोमा हाल्न पाइँदैन। 19 गतेको 23 गतेको 19 जना युवाहरूको जुन शहादत भयो त्यसको नैतिक जिम्मेवारी हामीले लिनुपर्छ सरकारको हेडिङको हिसाबले। कुरा यति हो, बाँकी अरूको कसले लियो तफसिलमा तपाईँहरूले खोज्नुहोस्, भन्नुहोस्, म अहिले किन किटान गर्नु होइन? त्यो 12 जनाको कसले जिम्मा लिने हो, त्यो 12 जनाको कसले लिने हो, त्यो 11 जनाको कसले लिने हो, त्यो 6 जनाको कसले लिने हो?
19 जनाको चाहिँ तपाईँहरूले जिम्मेवारी लिन तयार हुनुहुन्छ?
हो, अब हाम्रो प्रति आक्रोश बढ्ता विरोधको निशाना दुईटा कारण छ।
एमाले तयार छ।
एउटा कारण नेपालमा नेकपा एमाले मात्रै एउटा बलियो राष्ट्रवादी शक्ति हो। राष्ट्रिय सिमानाको कुरा होस्, सार्वभौमसत्ताको कुरा होस् या छिमेकी देशहरूसँग आत्मसम्मानका साथ बराबरीको सम्बन्ध कायम गर्ने कुरा होस्, भाइको र दाजुको रिलेसन होइन, मित्रताको समान रिलेसनको कायम गर्ने कुरा होस्, या अहिलेसम्म भारतसँग निर्भर व्यापारलाई विविधीकरण गरेर चाइनासँग व्यापार गर्ने कुरा होस्, बङ्गलादेशसँग बिजुली बेच्ने कुरा होस्, यी सबै चिजहरूमा राष्ट्रियताको सम्वर्धन गर्ने, नेपाली स्वाभिमानलाई, नेपाली सार्वभौमसत्तालाई बलियो बनाउने कुरामा सबैले भन्छन् नेकपा एमाले अग्रणी भूमिका खेलेको छ। यसकारण पनि यो अहिले बढी तारो भएको छ। त्यसकारण 24 गतेको, 23 गतेको या 24 गतेको 23 गतेको घटनालाई एक आँखाले हेर्नुपर्छ। 24 गतेको विध्वंसलाई, त्यो कुनै 24 गतेकोलाई आन्दोलन भन्न म चाहन्न, 24 गतेको त विध्वंस हो। शत्रु राष्ट्रले लडाइँ भएको बेला विजेता राष्ट्रले शत्रु राष्ट्रको माथि कब्जा गर्दै जाँदा पहिला उसले त्यसको कार्यपालिका ध्वस्त गर्छ, व्यवस्थापिका नष्ट गर्छ, त्यसको न्यायपालिका खतम गर्छ र राष्ट्राध्यक्षलाई कब्जामा लिन्छ शत्रु राष्ट्रले। ठिक त्यस्तै व्यवहार 24 गते भएको छ। हाम्रो कार्यपालिका, हाम्रो देशको पहिचान, हाम्रो देशको प्रशासनको मुटु केन्द्र प्रतीक, नेपालको प्रतीकको रूपमा भएको सिंहदरबार जलाइयो, संसद भवन जलाइयो, व्यवस्थापिका, सर्वोच्च अदालत जलाइयो। यो त शत्रु देशले गर्ने व्यवहार हो।
भनेपछि यो बाहिरी डिजाइन हो।
तर कुनै विदेशी सेना पनि यहाँ आएको छैन, कुनै विदेशी हतियार पनि हामीले देखेनौँ, कुनै बम बारुद पनि यहाँ पड्केको देखेनौँ, देख्यौँ नि। तर नेपालीहरूलाई नै प्रयोग गरेर हाम्रो देशलाई खरानी बनाउने कुरा भयो। त्यसकारण 24 गतेको एउटा घटना हो, यो पक्कै पनि बाह्य खेल हो।
कहाँबाट भयो जस्तो लाग्छ यहाँलाई?
कोही नेपालीले, नेपाली मनले त नेपालको राष्ट्रिय झन्डा ओढेर सिंहदरबारमा आगो लाउँदैन। यो काहीँ न काहीँबाट सञ्चालित परिचालित योजनाबद्ध काम हो।
हजुर, जस्तै यहाँले अगाडि जेनजी आन्दोलनको एउटा
त्यसकारण यो दुईटा कुरालाई फरक फरक हेर्नुपर्छ। यो कुराको हामी 24 गतेको कुराको हामी विरोध गर्छौँ, 23 गतेको घटनाको हामी जिम्मेवारी लिन्छौँ, 24 गतेको भर्सना गर्छौँ। त्यसकारण पनि नेकपा एमालेप्रति आक्रमण सोझिने यो अर्को कारण हुन सक्छ। तर राष्ट्रियताको सवालमा
पुस्तान्तरणको कुरा गर्नुभयो, जेनजी आन्दोलनमा मागको एउटा पुस्तान्तरण पनि रहेको थियो, पुस्तान्तरणमा चाहिँ एमाले कहाँनिर छ?
हो यसमा चाहिँ कैयौँ कुरामा म व्यक्तिगत हिसाबले सहमत होला। तपाईँको उमेर ठ्याक्क मलाई त थाहा छैन, तर 40 वर्षभन्दा कम उमेरका युवाहरूले निश्चित अनुहार मात्रै राजनीतिको शीर्ष स्थानमा देखिरहेको अवस्था छ।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू गर्ने नै छौँ। अहिलेलाई भने फेरि पनि पालो भएको छ ब्रेकको। निर्वाचन विशेष सपोर्टेड बाई
सिटिजन लाइफ हो,
निर्वाचन विशेष सपोर्टेड बाई।
सिटिजन लाइफ हो।
ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी निर्वाचन विशेषमा छौँ। हामी ढिला नगरी फेरि पनि कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम निर्वाचन विशेषमा।
धन्यवाद छ।
अब अगाडि हामीले जेनजी आन्दोलन र अलिकति एमाले प्रतिको वितृष्णाको कुराकानी गऱ्यौँ, अब यसको जिम्मेवारी कसले लिनुपर्छ भन्ने कुराकानी गऱ्यौँ। यो चाहिँ बीचमा चाहिँ यो जेन–जी आन्दोलन एमाले भित्र भएका गतिविधिहरूको चोट चाहिँ एमाले भोग्ने अवस्था आउँदैछ, देखिन्छ भन्ने चर्चा पनि देखिँदैछ। यो निर्वाचनले देखाउँछ भन्ने कुराहरू सुनिँदै आइरहेको छ, यहाँहरूले पनि सुन्नुभएको होला। यसमा कति सत्यता पाइन्छ, कति सत्यता छ?
अब यो चोट त हामीले भोगिसक्यौँ, सरकारबाट रातारात फाल्यौँ, हाम्रा धेरै नेताहरूका घर जले, पार्टी अफिसहरू जले, सबै कुरा स्वाहा भयो। चोट त हामीले भोगिसक्यौँ नि।
यसैबीचमा
त्यसको जे सजाय हामीले पाउनुपर्ने त्यसको सजाय पाइसक्यौँ।
पाइसक्नु भएको छ। अब तपाईँहरूले जे पाउनुहुन्छ राम्रो मात्रै पाउनुहुन्छ,
अब राम्रो पाउनुपर्छ, त्यो विवेक त्यो मतदाताले पुर्याउनु पर्छ, पुर्याउनुहुन्छ
जे हुन्छ राम्रो मात्रै हुन्छ। अब यो चुनावमा कहीँ न कतै गएर तपाईँहरूले तालमेल गर्नुहुन्थ्यो हैन?
हो।
चुनावमा जाँदै गर्दाखेरि वाम दलहरूबीचको तालमेल पनि भएन यसपालि। कङ्ग्रेससँग हुन सक्ने सम्भावित सहकार्य पनि टरेर गयो। एमाले समस्यामा छ, एक्लै परम्परामा एक्लै यो समस्याको समाधान गर्ने सामर्थ्य राख्न सक्ने अवस्थामा छ।
पक्कै पनि यहाँलाई म के सम्झाउँ भने 3 वर्ष अगाडि पनि चुनाव भएको थियो। एमालेको विरुद्ध 5वटा पार्टी थिए गठबन्धन। कुनै कुनै जिल्ला क्षेत्रमा त 7वटा 8वटा, त्यसलाई हामीले महागठबन्धन पनि भन्ने गऱ्यौँ, गठबन्धन थियो, जगजाहेर छ इतिहासले। ती 5 पार्टी मिलेर एमालेको विरुद्ध चुनाव यो लडेकै हुन्। अहिले त हामीलाई के अनुकूल छ भने सबै पार्टीहरू स्वतन्त्र हिसाबले, एकल हिसाबले प्रतिस्पर्धा गर्दैछन्। हाम्रो विरुद्ध कुनै पार्टीहरूको गठबन्धन छैन। त्यति बेला घोषित रूपमा पार्टीहरूको गठबन्धन थियो। समानुपातिक भोटमा नेकपा एमाले देशको 1 नम्बर पार्टी भयो, जनताले रुचाएको 1 नम्बर पार्टी, पपुलर भोट ल्याएको। प्रत्यक्षमा गठबन्धनको कारणले मात्र हामी दोस्रो हुन पुग्यौँ। गठबन्धन हुँदैन थियो भने हामी त्यो पनि पहिलो पुग्थ्यौँ। त्यस्तो पार्टीलाई अहिले एक्लै लड्नु पर्दा के समस्या छ र? सहजै छ हामीलाई, कुनै अप्ठ्यारो छैन। अब व्यक्ति विशेष, स्थान विशेष कहिलेकाहीँ के हुन्छ भने अर्को पार्टीको भए पनि खास खास क्यारेक्टरको खास खास व्यक्तित्व संसदमा भइदियो भने देशको निम्ति राम्रो हुन्छ। त्यो त 48 सालमा बहुदल आएपछिको पहिलो चुनावमा हाम्रो त्यति बेला महासचिव हुनुहुन्थ्यो मदन भण्डारी, उहाँले के प्रस्ताव राख्नु भएको थियो भने सबै पार्टीका बहुदलको निम्ति लड्ने सबै पार्टीका शीर्ष नेताहरू उठेको ठाउँमा अरू पार्टीले क्यान्डिडेट नदिउँ भन्ने प्रस्ताव पनि गर्ने पार्टी हो नेकपा एमाले।
हजुर।
तर त्यसलाई पछि काङ्ग्रेसले स्वीकार गरेन। स्वीकार नगरेकै कारणले मदन भण्डारीले फेरि कृष्णप्रसाद भट्टराई उठेको ठाउँमा उठ्नुभयो। त्यसकारण खास खास मान्छेहरू चाहिन्छ देशको निम्ति, ती मान्छेहरू संसदमा चाहिन्छ भन्ने स्थितिमा उहाँप्रति सदाशय राखेर तालमेल गर्ने छोड्ने कुरा हुनसक्छ। त्यस्तो अरू दलहरूले पनि गर्नुपर्छ। तर जित्नका लागि तालमेल गर्नु आवश्यक छैन।
एक्लै सामर्थ्य, यस जे जस्तो समस्या आए पनि त्यसको सामर्थ्य छ।
त्यो सामर्थ्य छ, त्यो सामर्थ्य छ नेकपा एमाले छ।
त्यसो भएदेखि अब 79 को चुनावमा दोस्रो स्थानमा रहेको एमाले यसपालिको चुनावमा भनौँ, यसपालि चाहिँ संसदमा जाँदै गर्दाखेरि, संसदमा प्रवेश गर्दै गर्दाखेरि कुन स्थान लिएर प्रवेश गर्छ होला?
मेरो विचारमा समानुपातिकमा पहिलो भएको, एमाले विरुद्ध 5 पार्टीको गठबन्धनको कारणले प्रत्यक्षमा दोस्रो भएको, यसपालि कुनै पार्टीको गठबन्धन छैन, यसपालि पहिलो पार्टीको रूपमा एमाले आउँछ, यसपालि आउँछ।
यसपालि चाहिँ अलिकति रोचक मानिएको झापा 5, त्यहाँ चाहिँ अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र नै, उहाँकै क्षेत्रमा नै एमाले सङ्कटमा पर्ने अवस्था सिर्जना भएको छ भनेर पनि भनिएको छ, अवस्थामा उभिएको छ, सङ्कटपूर्ण अवस्थामा उभिएको छ भनिन्छ।
हजुर, त्यस
यो उडन्ते चर्चा हो या यथार्थ, के लाग्छ यहाँलाई?
अब यथार्थ के हो? यहाँहरू जस्तो पत्रकारहरूले, अनुसन्धानकर्ताहरूले ल्याउने विषय होला। म ज्यादा आफ्नो चुनाव क्षेत्रमा केन्द्रित भएको हुनाले त्यहाँको डेप्थमा के छ म भन्न सक्दिनँ, तर म यति भन्न सक्छु कि बाहिर चले जस्तो त्यहाँ एमाले कमजोर छैन। किनभने घर घरमा एमाले छ, घर घरमा एमाले छ, टोल टोलमा हाम्रो सङ्गठन छ, धेरै विकास निर्माणका कामहरूमा त्यहाँ एमाले अगुवाई गरेको छ।
यो उडन्ते चर्चा मात्रै हो,
त्यो सबै कुरा त जनताका घरका, वल्लो घरका, पल्लो घरका के समस्या छन्, त्यो टोलमा के समस्या छ, त्यो त एमालेलाई थाहा छ नि।
तर पनि परिवर्तन खोजिरहेका छन्, त्यहाँका जनताले पनि परिवर्तन खोजेका होलान्।
त्यसकारण यो मलाई त यो उडन्ते हल्ला नै हो भन्ने लाग्छ।
उडन्ते हल्ला हो भनेर मान्नुहुन्छ।
हो, सामाजिक सञ्जालमा चलाइएको एल्गोरिदमले प्रभाव पारेको माइन्डसेटको कुरा हो यो।
यहाँलाई अब जनताले, मतदाताले मतदान गर्दै गर्दाखेरि पनि एमालेलाई नै मतदान गरिदियोस् भन्ने यहाँको अपिल रहन्छ।
हजुर हजुर,
तर पनि जनताले चाहिँ मतदाताले एमालेलाई मतदान गर्नको लागि आधारहरू पनि चाहिन्छ। के के आधारको कारणले गर्दाखेरि चाहिँ मतदान गर्नुपर्छ होला एमालेलाई?
एमाले यसको नेताहरूले, यसको स्थानीय नेताहरूले, राष्ट्रिय नेताहरूले, यसको नेतृत्वमा बनेको सरकारले गरेका कामहरू हेर्नुहोस्। नेपाली राष्ट्रियताको पक्षमा, नेपालको स्वाभिमानको पक्षमा यसले उठाएको झन्डालाई हेर्नुहोस्, यसले गरेको बलिदानलाई हेर्नुहोस्। अन्तर्राष्ट्रिय सम्बन्धमा नेपाल एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो भन्ने पहिचान दिलाउनलाई यसले खेलेको भूमिकालाई हेर्नुहोस्। विकास निर्माणमा यसले खेलेको भूमिका, यसले गरेको योगदानलाई हेर्नुहोस्। चाहे सामाजिक सुरक्षा भत्ता होस्, चाहे सामाजिक सुरक्षा कोष होस्, यस्ता सामाजिक क्षेत्रमा गरेका अनेकौँ कमैया मुक्तिको कुरा होस्, होइन, महिलाहरूले 33% हिस्सेदारी पाउनुपर्छ भन्ने कुरामा संसदमा विद्या भण्डारी जो एमालेको नेत्री हुनुहुन्थ्यो उहाँले राख्नुभएको प्रस्ताव पास गरेर आज कार्यान्वयन भएको अवस्था होस्, सुकुम्बासीको कुरा होस्, सारा समाजका सबै अवयवहरूमा नेकपा एमाले अहिलेसम्म खेलेको भूमिका हेर्नुहोस्
र मतदान गर्नुहोस्।
र मतदान गर्नुहोस्। जहाँ कमजोरी छ, जहाँ यसले गर्न सकेन त्यो कुरामा जनताले औला ठड्याउनुहोस्, बाचा गराउनुहोस् र नेकपा एमालेलाई मतदान गर्नुहोस्। यही अपिल म गर्न चाहन्छु।
बाचाको कुरा गर्नुभयो, तर जनताबाट के खालको गुनासोहरू पनि आइरहेको छ भने मतदान गर्ने बेलामा मतदाताहरूसँग चाहिँ हात जोड्दै पुग्ने, तर निर्वाचन सकिएपछि, मतदान सकिएपछि त्यहाँ रहेका उम्मेदवारहरूको नाक मुख देख्न पनि कठिन हुन्छ। टेलिभिजनमा कहीँ कतै देखियो भने देखिहाल्यो, सामाजिक सञ्जालमा कहीँ कतै देखियो भने देखिहाल्यो, नभए नाकमुख देख्न पनि मुस्किल पर्छ भन्ने खालको गुनासोहरू छ नि।
त्यो अरू पार्टीका उम्मेदवारहरूको नेताहरूको कुरा गर्नुभएको होला, नेकपा एमालेका नेताहरूको त्यस्तो छ जस्तो लाग्दैन मलाई।
सबै जनताको मतदाताको घर घरमा पुगेका छन् अहिलेसम्म।
जनतामै भिजेकै, जनताको घर घरमा पुगेका भिजेकै मान्छेहरू छन्,
पक्कै पनि यो प्रश्न, यसको जवाफ जनताले मतदाताले दिने नै छन्, आशा गरौँ।
दिनेछन्।
बहुमत ल्याउने दाबी चाहिँ एमालेका नेताहरूले गर्दै आएका छन्। यो बहुमत गफ हो या यथार्थ, के लाग्छ यहाँलाई?
अब यथार्थमा अब चुनावको बेला बहुमत ल्याउँछौँ सबै दलले भन्छन्, नेकपा एमाले पनि भनिरहेको छ, हामी दाबी गरिरहेकै छौँ, अरू दलहरूले पनि बहुमतकै कुरा गर्छन्। तर हाम्रो देशको जुन संवैधानिक प्रबन्ध छ त्यो प्रबन्धले धेरै गाह्रो विषय बन्छ। त्यसकारण म ठोकुवा चाहिँ के गर्न सक्छु भने नेकपा एमाले ठुलो पार्टी, पहिलो पार्टी बन्छ भन्न सक्छु। बहुमतका निम्ति हामी प्रयास गर्छौँ, गरिरहेका छौँ, त्यो कुरा भन्न सक्छु। ठ्याक्कै बहुमत आउँछ भन्ने दाबी गर्न सक्दिनँ म, किनभने हाम्रो संवैधानिक प्रबन्ध त्यस्तो छ।
किनभने तपाईँ यथार्थ बुझ्नुहुन्छ। हजुर, अब देशभर चर्चा चाहिँ यो बहुमतको चर्चा चल्दै गर्दाखेरि हामीले अब उम्मेदवारहरूले मैले हार्छु भनेर त मैदानमा पक्कै पनि जानुहुन्न, जित्छु नै भनेर जानुहुन्छ।
पक्कै पनि
यो यसरी जाँदै गर्दाखेरि चर्चा चाहिँ यसपटक फरक छ, तहलका नयाँले मचाउने भएका छन् भन्छन्, भनिँदै पनि आएका छन्। तपाईँहरूले नै सुन्नुभएको होला, सामाजिक सञ्जालमा नि त्यही खालको होड छ, हामीले कहीँ कतै देख्दै गर्दा समाजमा पनि त्यस्तै सुन्नमा आइरहेको छ। कस्तो लाग्छ तपाईँलाई यो चर्चा, के पाउनुभयो तपाईँले आफ्नो प्रचार प्रसारको क्रममा?
म मतदाताहरूलाई यो अपिल गर्छु कि सामाजिक सञ्जालको भरमा मतदान नगर्नुहोस्। सानो एउटा कुरा गरौँ, 2018मा युक्रेनमा the servant of the people भन्ने टेलिसिरियल चाहिँ एउटा लोकप्रिय टेलिभिजनले साप्ताहिक रूपमा प्रसारण गर्थ्यो। त्यहाँ अभिनय गर्ने पात्र हुनुहुन्थ्यो भोलोदिमिर जेलेन्स्की। उहाँले एक दिन कक्षा 9 को विद्यार्थीलाई इतिहास पढाउने अभिनयको रोल थियो। युक्रेनमा भ्रष्टाचारको नालीबेली र यसको अन्त्यको बारेमा उहाँले क्लास लिनुभयो। त्यो एकदमै एक्सलेन्ट प्रस्तुति रह्यो, टेलिभिजनबाट प्रसारण भयो, जनताले साह्रै धेरै मन पराए। एक वर्षपछि 2019मा राष्ट्रपतिको चुनाव भयो, उहाँले त्यही फिल्मको नाउँमा the servant of the people party भनेर पार्टी खोल्नुभयो, राष्ट्रपति उठ्नुभयो, 73.22% भोट ल्याएर जित्नुभयो। आज युक्रेनको अवस्था के भयो? एक तिहाई जनता मारिसके, एक तिहाई भूमि रुसले लिइसक्यो। अहिले युक्रेनी युवाहरू, तपाईँ जस्ता युवाहरू आफ्नो खुट्टा आफै भाँच्नुपर्ने स्थिति छ। खेताला लगाएर भाँच्छन् आफै नसके, किनभने आफ्नो खुट्टा भाँच्यो भने लडाइँमा जानु पर्दैन। सरकारले घर घर युवाहरू खोज्दैछ, एक महिनाको तालिम दिएर रुस जस्तो महाशक्ति राष्ट्रसँग लड्न पठाइरहेको छ। त्यो युद्धलाई युक्रेनी युवाहरूले मिट ग्राइन्डर भनेर संज्ञा दिएका छन्, युक्रेनी युवाहरूलाई पिस्ने। त्यस्तै लोकप्रियता सामाजिक सञ्जालले इमरान खानको भएको थियो। कुनै कारणले सामाजिक सञ्जाल त थिएन, तर बाह्य शक्तिको प्रभावले लोकप्रियता लेन्डुप दोर्जेको भएको थियो। 1974मा चुनाव भयो, एउटा स्वतन्त्र सार्वभौम राष्ट्र थियो सिक्किम, नेपाल जस्तै। 32 सिटको संसदमा चुनाव हुँदा सिक्किम नेसनल कङ्ग्रेसले 31 सिट ल्यायो, लेन्डुप दोर्जे त्यसको नेता हुनुहुन्थ्यो। एक वर्ष नबित्दै 1975मा उहाँले सिक्किम अब छुट्टै देश आवश्यक छैन, यसलाई भारतको एउटा प्रान्त बनाउँदा हुन्छ भनेर संसदले पास गरायो। यस्ता कैयौँ उदाहरणहरू छन् जहाँ सामाजिक सञ्जालको हुइमको लोकप्रियताको भरमा हामीले मतदान गऱ्यौँ भने हाम्रो राष्ट्रियता के हुने हो यो? किनभने बिस्तारै प्रत्यक्ष रूपमा पनि हामी देख्दैछौँ नेपाल तीनवटा शक्ति राष्ट्रहरूको द्वन्द्वको स्थल बन्दैछ, क्रीडा स्थल बन्दैछ। शक्ति राष्ट्रहरूको रुचि अनुसार नेपालप्रति उहाँहरूको केही रुचि छैन होला, तर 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 नेपाललाई टेकेर नेपाललाई आधारभूमि बनाएर आफ्ना स्वार्थहरू पुरा गर्ने, आफ्नो अनुकूलको सरकार बनाउने र विश्व बजार कब्जा गर्ने यो रणनीतिमा शक्ति राष्ट्रहरू छन्।
त्यसो भएदेखि यसको निकास चाहिँ कसले दिनुहुन्छ होला त?
त्यसकारण यो कुरामा होसियारीपूर्वक हामी हेरौँ।
यो होसियारीपूर्वक चलाउनको लागि, देश चलाउनको लागि कसको भूमिका चाहिँ महत्त्वपूर्ण रहला भनिदिनुहोस् न आज एकजना व्यक्तिको नाम।
सामाजिक सञ्जालको भरमा, सामाजिक सञ्जालको भरमा, सामाजिक सञ्जालको भरमा, सामाजिक सञ्जालको भरमा, हुइम चलेको भरमा हामीले मतदान गऱ्यौँ भने हाम्रो भविष्य युक्रेनी जनताको जस्तो हुनसक्छ, सिक्किमका जनताको जस्तो हुनसक्छ, अरू हुनसक्छ।
त्यो अवस्था नआउनको लागि को चाहिँ,
त्यसकारण हल्लाको भरमा, हुइमको भरमा, टिकटक हेरेको भरमा, फेसबुक हेरेको भरमा, युट्युबको भरमा मतदान गर्नु हुँदैन। चिनेको मान्छे, देखेको मान्छे, थाहा पाएको मान्छे, थाहा पाएको पार्टी, चिनेको पार्टी, गरेको पार्टी हेरेर मतदान गर्नुपर्छ
त्यसो भए भनिदिनुहोस्, यसलाई निकास दिने प्रधानमन्त्री को बन्नुपर्छ यहाँको विचारमा?
भन्ने कुरा म आह्वान गर्न चाहन्छु। राष्ट्रको संरक्षण, राष्ट्रको हित, राष्ट्रिय सार्वभौमताको रक्षाको पक्षमा सबभन्दा बढ्ता नेकपा एमाले उभिन्छ, उभिएको छ अहिलेसम्म, प्रमाणित भएको छ पटक पटक। त्यसकारण नेकपा एमालेलाई मतदान गर्नुपर्छ, म यो
र देशको नेतृत्व पनि फेरि पनि एमालेलाई दिनुपर्छ।
दिनुपर्छ।
अब तपाईँको निर्वाचन क्षेत्रतर्फ फेरि फर्क्यौँ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ।
ठिक हुन्छ।
तपाईँ चागुनारायण नगरपालिकाको मेयर पनि बनिसक्नु भएको छ। अहिले जुन क्षेत्रबाट तपाईँ उठ्दै हुनुहुन्छ, तपाईँको निर्वाचन अभियानमा त्यो पदमा रहँदा खेलेको भूमिकाले कतिको सहयोग गर्ला जस्तो लाग्छ? के के गर्नुभएको थियो जसलाई भक्तपुरका जनताले, तपाईँको क्षेत्रका जनताले जुन अहिलेसम्म भुल्न सक्नु भएको छैन, जसको कारणले तपाईँलाई मतदान गर्न बाध्य हुनुहुन्छ?
मलाई लाग्छ अब सडक, खानेपानी, भवनहरू, विद्यालयहरू, स्वास्थ्य चौकीहरू सबै आम मेयरहरूले गर्नुहुन्छ। त्यो मैले पनि गरेँ, त्यो पनि उत्कृष्ट हिसाबले गरेँ भन्ने लाग्छ मलाई। तपाईँले चाँगुनारायणको बिल्डिङै देख्नुभयो भने पनि आहा भन्ने, हामीले यसरी बनाएका छौँ, गरेका छौँ। त्यस अलावा अतिरिक्त केही मैले नयाँ कामहरू गरेँ।
जुन चाहिँ यहाँका जनताले अझै पनि बिर्सिनु भएको छैन।
तपाईँ अब तपाईँ सुन्नुहोस्, सकि नै हाल्यो।
हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हजुर
अब बचत खाता छोरीको, सुरक्षा जीवनभरिको, उद्यमशीलताको, ज्येष्ठ नागरिकको, वृक्षारोपणको यी नयाँ आयामका कार्यक्रमहरू भएका छन्, जुन कुरा जनताले बिर्सिँदैनन्,
हजुर, पक्कै पनि त्यहाँबाट सोमप्रसाद मिश्रले नगरपालिकाको नगर प्रमुख हुँदै गरेका कामहरू जनताले राम्रो काम गर्नुभएको छ भने सम्झिनुहुन्छ।
सम्झिन्छन्, सम्झिन्छन्, सम्झिन्छन् पक्कै पनि।
हस्, यहाँको समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सङ्गीताजी र यहाँ यो कुराकानी हेर्नुहुने सुन्नुहुने सबै दर्शकहरूलाई नमस्कार, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम निर्वाचन विशेषमा हामीले भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार, नेकपा एमालेका उम्मेद्वार सोमप्रसाद मिश्रज्यूसँग कुराकानी गर्यौं। उहाँका एजेन्डाहरू के कस्ता रहेका छन्, घर दैलो कार्यक्रमलाई के कसरी अगाडि बढाउँदै हुनुहुन्छ, अबको क्रममा नेकपा एमालेको कदम के कस्तो हुन्छ र कुन पार्टी बनेर संसदमा चाहिँ प्रवेश गर्ने अवस्थामा रहेको छ लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। आजलाई कार्यक्रम निर्वाचन विशेष यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार। निर्वाचन विशेष सपोर्टेड बाई।
सिटिजन लाइफ हो।